यस्तो अपराधीहरूलाई त टुँडिखेलमा फाँसी लट्काउनु पर्छ। अब सम्पान, जय माटो, जय श्रम संस्कृति, जय नेपाल, जय नेपाल। अस्सलाम वालेकुम। जय लगाएर आएको डाकाहरू कसरी चार चारको घर छ तिम्रो? अब नेपाली जनता जागिसकेछ। माटोलाई श्रम गर्ने माया हर्क सम्पाङजीले लगाउनु भएछ। युवा विगतको दिनमा जुन अवस्था व्यवस्था देशको थियो, त्यही क्रमको त्यही विषयवस्तु लिएर म एउटा सानो कविता भन्नु, चुटकुला भन्नुहोस्, हर्कजीलाई देखेर मलाई याद आयो, मन परायो। मैले अब कसरी बोल्ने भने त हर्कजीले किन हर्कजीलाई यो नेपालमा यस्तो ठुलो नियन्त्रण रूपले यो श्रम संस्कृति पार्टी र अथवा श्रम गर्नको लागि चाहिँ पैदा हुनु पर्यो, किन जन्मिनु पर्यो? त्यही क्रममा विगतको नेता र अहिले हर्कजीको अवलोकन गरेर कि न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। बुद्धले सोच्दा हुन्, गान्धीले सोच्दा हुन्, किन मान्छे अझै हतियार बनाउँछ। को सोध्छ यो देशमा सुरक्षित छु भनेर? को सोध्छ सुरक्षित छु भनेर? जो सुरक्षाको अग्लो अग्लो दिवार बनाउँछ। हो यो यस्तो देश हो मेरो, जहाँको सरकार स्कुल नबनाई कारागार बनाउँछ, कारागार बनाउँछ र जनतालाई ठग्ने व्यापार बनाउँछ, भोट बैंकिङको रोजगार बनाउँछ, न वार बनाउँछ न पार बनाउँछ, जिन्दगीले कति मझधार बनाउँछ। किन जन्मिनु पर्यो त हर्क सम्पाङलाई? उहिलेदेखि राणा आयो, राजा आयो, पार्टी बदलियो, सत्ता बदलियो, व्यवस्था किन परिवर्तन भएन? किन त्यत्रो ठुलो शहीद भयो, 17,000 मारियो।
के साह्रो खतरा
अहिले कत्रो निर्दोष हाम्रो दिदी बहिनी दाजुभाइ जेनजी युवालाई हत्या गर्यो सरकारले। तर पनि जेनजीको रगतमा बनेको सरकार अझै पनि विगतको राजनीतिक कर्मी र अहिलेको राजनीतिक कर्मी के फरक, के परिवर्तन ल्याएछ? ढोक्न सकेछ? कसैको सम्पत्ति छानबिन गर्न सकेछ? छाट भन्नुभयो त्यो अघि तपाईँले, यस्तो अपराधीहरूलाई त टुँडिखेलमा फाँसी लट्काउनु पर्छ। अब के भएभरको युवालाई देशको गुलाम बनाएछ, रेमिटेन्सको पैसा खाएछ, ठुलो ठुलो घर बनाएछ, चप्पल लगाएर आएको डाकाहरू कसरी चार चारको घर छ तिम्रो? अब बुझ्ने कुरा, ए मधेसको दाजुभाइ, आदिवासी, दलित, जनजाति, मुस्लिम युवाहरू र मुस्लिम धर्मगुरुहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, कति खाने तपाईँ खुक्रा, कति खाने, कति त्यो नेताको चाप्लुसी गर्ने? अब आयो माटोलाई माया गर्ने एउटा नेता, माटोलाई माया गर्ने नेता आयो। बहुत हेर्नुभयो तपाईँले, प्रचण्डवाद हेर्नुभयो, ओलीवाद हेर्नुभयो, देउवावाद हेर्नुभयो, कहाँबाट लिलनवाद हेर्नुभयो, थुप्रै वाद हेर्नुभयो। अब चल्छ हर्कवाद एकचोटि। हाम्रो भोट केमा? हाम्रो भोट केमा?
माटोमा।
भएर मधेस प्रदेशमा खासै गरी सबैभन्दा जटिल अवस्था छ। आफ्नो मनको कुरा, मनको व्यथा कसलाई भन्नु, कसले सुनिदिने वाला छ? जति त्यहाँ देख्छु वरिपरि सब डाकै डाका छ। मधेसको नाममा प्रत्येक चुनावमा आउने, मधेसलाई, मधेसको अस्ति मधेसको आन्दोलनमा पनि त्यत्रो मान्छे शहीद भए, तर मधेसको देश एकचोटि आउने, एकचोटि भोट दिनुहोस् न, यसपालि त म मधेसै छुट्याइदिन्छु। कस्तो कस्तो विज्ञानी आउँछ, कुन देशबाट पढेको विज्ञानी हो? अर्को एकजना इन्जिनियर आएछ नेता, र के को इन्जिनियर छ, साइकलको कि मोटरसाइकलको? खालि ठग्ने, मधेसको नाममा भोट ठग्ने, अनि चिल्लो गाडीमा त्यो।
हाम्रो 6वटा ट्र्याक्टर, 12वटा ट्र्याक्टर, त्यस्तो आदिवासी दलित जनतासँग तपाईँ खेलवाड गर्ने, गरिब जनतासँग खेलवाड गर्ने, अझै पनि बानी सुध्रे छैन, होइन? अझै पनि बानी सुध्रे छैन। त्यत्रो जेन्जीको रगत बगाएर पनि तपाईँहरू सुध्रिनु भएन। ठिकै छ। अब विदेशमा गएर जुन रेमिटेन्सको पैसालाई तपाईँहरूले खाएर निक्लियो नि अस्ति, कति पैसा जलियो, कति घर सोना चाँदी जलियो, होइन? बोल्न त धेरै कुरा छ, अब पछिबाट प्रेसर पनि छ, तर अझै बोलाउला। तर सावधान, अब नेपाली जनता जागिसकेछ। माटोलाई शरम गर्ने माया हर्क साम्पाङजीले लगाउनु भएछ। अरूको देशमा गएर चाकरी गर्नु हुँदैन, आफ्नै देशको माया गर्नुपर्छ र आफ्नो देश बनाउनु पर्छ। जब हामी सबैजना शरम गर्छौँ तब हाम्रो देश जर्मन, जापान जस्तो, तपाईँको विदेशमा जुन देश सिङ्गापुर भनिन्छ, हाम्रै देश बन्छ सिङ्गापुर। हामी गरौँ न, 5 वर्षको लागि मेहनत गरौँ र जति पनि यो फट्टा दलाल नेताहरूलाई यही चुनावमा आफ्नो बहुमत 200, 400, 500मा नबेच्नु। हर्कबार, हर्क साम्पाङ, जय माटो, जय संस्कृति, जय नेपाल,